सबै सिनारियो हेर्दाखेरिमा देशले सबैभन्दा इम्पोर्टेन्ट पक्ष भनेको अर्थतन्त्र हो। अहिलेसम्म पनि कुनै पनि राजनीतिक दल, मैले कसैलाई इङ्गित गर्न खोजेको होइन, कुनै पनि राजनीतिक दलले चाहिँ अर्थतन्त्रको विषयलाई त्यति टटकारो रूपमा आफ्नो घोषणापत्रमा केही राखेको हुन्छ, तर त्यसलाई चाहिँ प्रयोगमा ल्याएको चाहिँ देखिँदैन। त्यो चाहिँ मेरो विचारमा पेसासहितको राजनीति नभएर पनि त्यो घटनाहरू घटिराखेको भन्ने हाम्रो निजी क्षेत्रको मेरो भनाइ छ र बुझाइ छ र मेरो पनि त्यही नै बुझाइ छ। र अहिलेको जेनजी आन्दोलनको मूल मर्म भनेको नि अर्थतन्त्रमा सबल र सुदृढ राज्य होस्, हाम्रा युवा शक्तिहरू बाहिरिन नपरोस्, युवा शक्तिहरूको चाहिँ रोजगारी स्वदेशमै होस् भन्ने नै सबैभन्दा इम्पोर्टेन्ट पक्ष भएको भएर त्यो हिसाबले चाहिँ काम गर्नको लागि चाहिँ उत्प्रेरित त्यो चाहिँ आक्रोश चाहिँ व्यक्त भएको हो। र त्यसकै जगमा उठेर हुन लागेको यो नयाँ यो चाहिँ चुनाव हुन लागेको छ, आम निर्वाचन हुन लागेको छ। यो निर्वाचनमा यो निजी क्षेत्रको कुराहरू समेटेर देशको अर्थतन्त्र बलियो हुने र हाम्रो श्रम शक्ति यहीँ रोकिने र हाम्रो उत्पादन र निर्यात, विशेष गरी हामी कहाँ खपत गर्नलाई जनसङ्ख्या कम हुनसक्छ, त्यो हिसाबले हाम्रो उत्पादन र निर्यातलाई विश्व बजारमा कसरी पुर्याउने भनेर सबैभन्दा बढी इम्पोर्टेन्ट पक्ष त्यही हो। हामी।